सर्वोच्चका चार न्यायाधीश इजलासमा फर्किए, नियमित मुद्दाको सुनुवाइ हुने। नागढुंगा सुरुङमार्ग आयोजनामा अझै मुआब्जाको उल्झन। प्रदेश १ बैठक रोक्ने एमाले प्रस्ताव सत्तारुढ दलहरूले मानेनन्। विप्लव कार्यकर्ताद्वारा ललितपुरमा साझा बस तोड'फोड। सुन्धाराबाट विप्लवका कार्यकर्ता पक्राउ। प्याब्सन अध्यक्ष भन्छन्, सुरक्षाको प्रत्याभूति नभएकाले विद्यालय खोलेनौं। जनगणनामा मनपरी प्रश्न सोधेका भन्दै आदिवासी जनजातिको आपत्ति सच्याउन आग्रह। युरोप र एसियामा बर्ड फ्लू फैलिँदै दक्षिण कोरियामा झण्डै ५ लाख कुखुरा मारियो। पहिलो पटक टी-२० अन्तर्राष्ट्रिय सिरिज खेल्दै नेपाली महिला टिम, कहिले खुल्छ मलेसियाको रोजगारी, यसबारे पुरै जानकारी। विप्लव समूहको बन्दले यात्रुलाई सास्ती, ५ बन्दकर्ता पक्राउ। रुसमा एकै दिन 38 हजारमा कोरोना संक्रमण, चीनमा 52 जना भेटी। सुनको मूल्य यो वर्षकै उच्च बिन्दुमा, सुर्खेतमा बन्द गराउँदै हिँडेका 2 जना पक्राउ। पेट्रोलियम पदार्थको मूल्यवृद्धिको विरोधमा आज विप्लवको बन्द। मङ्सिर 3 गते 580 वर्ष यताकै लामो चन्द्रग्रहण लाग्ने, सत्यममा फेरि उपासनाको इन्ट्री। कपिलवस्तुमा बन्द गराउँदै हिँडेका 18 जना पक्राउ। विप्लव बन्दले सुनसान काठमाडौँ उपत्यका सडक, यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन न्यौपाने सदाको चाहिँ तपाईहरुमाझ देश तथा विदेशका केही महत्त्वपूर्ण र मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकबन्धु, तपाईहरुमाझ पहिला नेत्रविक्रम चन्द्रले नेपाल बन्द गराएकोमा के के घटना भएका छन् र साथमा देशभर के के अपडेट रहेको छ यसबारेमा सम्पूर्ण जानकारी दिन चाहे। नेत्रविक्रम चन्द्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आह्वान गरेको नेपाल बन्दको प्रभाव देशभर परेको छ। पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिको विरोधमा विप्लव नेतृत्वको नेकपाले बन्दको आह्वान गरेको हो। नेपाल बन्दको काठमाडौँ उपत्यकामा आंशिक प्रभाव देखिएको छ भने बन्दका कारण उपत्यकामा सार्वजनिक सवारी साधन कम चलेका छन्। प्रहरीले विभिन्न चोकमा सुरक्षा व्यवस्था कडा पार्ने कोसिस गरिरहेको छ। बालाजु, नयाँ बसपार्क, कोटेश्वर, बल्खु, चावल लगायतका क्षेत्रमा यात्रुको संख्या बढिरहेको र यातायातका साधनहरू कम मात्रामा चलेको प्रहरीले जनाएको छ। निजी सवारी साधन भने सार्वजनिक यातायातको तुलनामा बढी संख्यामा सञ्चालनमा छन्। यातायातका साधन सञ्चालनमा अवरोध गर्दै हिँडेका केही व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको छ भने साँखु, महाराजगञ्ज लगायतका क्षेत्रबाट 5 जनालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। यस्तै बन्दका कारण लुम्बिनी प्रदेशका रूपन्देही, दाङ, बाँके, पाल्पा, गुल्मी, अर्घाखाँची, नवलपरासी, कपिलवस्तुका जिल्लाको जनजीवन पनि प्रभावित बनेको छ। बन्दले लामो तथा छोटो दूरीका सवारी साधन सञ्चालन भएका छैनन्। त्यसैगरी बजार, उद्योग धन्दा, कला कारखाना, शैक्षिक संस्थाहरू पनि ठप्प रहेका छन्। सहरका केही भित्री भागमा भने पसल फाटफुट खुलेका छन्। साथमा तनहुँमा बन्द गराउन सडकमा खटिएका नेकपाका 11 जना कार्यकर्ता दमौलीबाट पक्राउ परेका छन् भने मंगलबार बिहानदेखि नेपाल बन्द गराउन सडकमा खटिएका विप्लव निकट सो पार्टीका 11 जनालाई प्रहरीले पक्राउ गरेको हो। त्यसैगरी ट्राफिक चोकबाट जिल्ला सेक्रेटरी एटम व्यासनगर इन्चार्ज ओम पन्त, मजदुर जिल्ला अध्यक्ष हिमा खड्का, अखिल क्रान्तिकारी जिल्ला सचिव शिव सदाशङ्कर लगायत पक्राउ परेको सो पार्टीका जिल्ला इन्चार्ज पूर्णजित पुनले जानकारी दिएका छन्। त्यसैगरी सुर्खेतमा बन्द गराउँदै हिँडेका 2 जना पनि पक्राउ परेका छन्। वीरेन्द्र बजार बन्द गराउँदै हिँडेका 2 जना विप्लवका कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको हो। त्यसैगरी मूल्यवृद्धिको विरोधमा नेत्रविक्रम चन्द्र विप्लव नेतृत्वको नेकपा माओवादीले गरेको नेपाल बन्दका कारण यात्रुले शास्ति पाएका छन् भने सार्वजनिक सवारी साधनहरू कमै मात्रामा चलेका छन्। सार्वजनिक गाडीहरू कम मात्र चल्दा विशेषले आज बिहानै गन्तव्यमा जान चाहनेहरूले शास्ति समेत पाएका छन्। काठमाडौँ उपत्यकामा चोकचोकमा सुरक्षाकर्मीको तैनाथी बढाइएको छ। बन्दको क्रममा कुनै पनि अप्रिय घटना नभएको काठमाडौँ प्रहरी प्रमुख एसपी अशोक सिंहले जानकारी दिएका छन् भने उनका अनुसार महाराजगञ्जबाट 3 जना र चाँखोबाट 2 जना गरी 5 जना बन्दकर्ता पक्राउ समेत परेका छन्। त्यसैगरी काठमाडौँको सुन्धारा क्षेत्रको सडक अवरुद्ध गर्न खोज्दा नेत्रविक्रम चन्द्र विप्लव नेतृत्वको नेकपाका कार्यकर्ताहरूलाई प्रहरीले पक्राउ समेत गरेको छ। आज बिहान सडकमा टायर बालेर प्रदर्शनमा उत्रिएका कार्यकर्ताहरूलाई प्रहरीले पक्राउ गरेको हो। विप्लव नेतृत्वको नेकपाले पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि फिर्ता गर्न माग गर्दै आज काठमाडौँ उपत्यकासहित देशभर बन्द आह्वान गरेको थियो। त्यसैगरी नेत्रविक्रम चन्द्र विप्लव नेतृत्वको नेकपाका कार्यकर्ताहरूले ललितपुरमा एउटा साझा बस तोड'फोड गरेका छन्। ललितपुरको इटी चोकमा पेट्रोल पम्प नजिक बा 5 ख 8755 नम्बरको साझा बसको पछाडिपट्टिको भागमा विप्लवका कार्यकर्ताले तोड'फोड गरेका हुन्। बन्द गराउन खोज्न केहीलाई प्रहरीले पक्राउ गरेको छ भने काठमाडौँबाट 21 जना र ललितपुरबाट 1 जना बन्दकर्तालाई पक्राउ गरेको महानगरीय प्रहरी कार्यालय रानीपोखरीका एसपी सुशील सिंह राठौरले जानकारी दिएका छन्। त्यसैगरी पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि फिर्ता गर्न माग गर्दै नेत्रविक्रम चन्द्र नेतृत्वको नेकपाले गरेको बन्दका कारण देशभरका विद्यालय समेत प्रभावित भएका छन्। बन्दका कारण काठमाडौँ उपत्यकासहित मुख्य सहरी क्षेत्रमा पोखरा, धरान, विराटनगर लगायतका अधिकांश निजी तथा सामुदायिक विद्यालयमा आज पठन पाठन हुन सकेको छैन भने निजी विद्यालय चालकहरूले जोखिम उठाउन नसक्ने भएकाले अधिकांश विद्यालय बन्द गरिएको समेत बताएका छन्। त्यसैगरी कपिलवस्तुमा बन्द गराउँदा हिँडेका नेत्रविक्रम चन्द्र विप्लव नेतृत्वको नेकपाका 18 जना कार्यकर्ता पक्राउ परेका छन्। जिल्लाको तौलिया, पिपरा, गोरसिंह र चन्द्रौटाबाट उनीहरू पक्राउ परेका हुन्। विप्लव नेकपाका जिल्ला सेक्रेटरी कमल केसी सहितका कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको हो। बन्द गराउने क्रममा तोडफोड प्रयास गर्नेहरूलाई पक्राउ गरिएको कपिलवस्तुका प्रहरी प्रवक्ता डीएसपी धर्मराज भण्डारीले बताएका छन्। दर्शकबन्धु, तपाईँहरूमाझ नेपाल बन्द सम्बन्धी आएका सम्पूर्ण अपडेट राखिसकेका छौँ। दर्शकबन्धु, यो वर्ष सन् 2021 को अन्तिम चन्द्रग्रहण नोभेम्बर 19मा लाग्दैछ। मङ्सिर 3 गते लामो चन्द्रग्रहण यो शताब्दीकै सबैभन्दा लामो चन्द्रग्रहण मात्र होइन, पछिल्लो 580 वर्षमा पहिलो पटक यति लामो चन्द्रग्रहण लाग्दैछ भन्दै बताइएको छ। यो चन्द्रग्रहण एसिया, अमेरिका, उत्तरी युरोप, अस्ट्रेलिया तथा प्रशान्त महासागरीय क्षेत्र लगायतबाट देखिनेछ। ज्योतिषी शास्त्रमा चन्द्रग्रहणलाई निकै महत्त्वपूर्ण मानिन्छ भने खगोल विज्ञानका अनुसार सूर्य र चन्द्रमाको बीचमा पृथ्वीमा पर्दा चन्द्रग्रहण लाग्ने गर्दछ। तर धर्मशास्त्रका अनुसार राहु र केतुले चन्द्रमालाई समाउँदा चन्द्रग्रहण लाग्ने गर्दछ। पौराणिक कथा अनुसार देवता तथा राक्षसहरूद्वारा समुद्र मन्थनको क्रममा अमृत निस्क्यो। अमृत पानका लागि देवता र राक्षसबीच युद्ध भयो। तना भगवान विष्णुले मोहनी रूप धारण गरेर र देवताहरूलाई मात्रै अमृत पिलाएका थिए। अमृत बाँड्ने क्रममा राहु नामको दानवले देवताको रूप धारणा गरेर अमृत पिउन सफल भयो भने राहुले अमृत पान गरेपछि सूर्य र चन्द्रले राहुलाई चिनिहालेर विष्णु भगवानलाई यसबारेमा जानकारी गराए। त्यसपछि भगवान विष्णुले राहुलाई तत्कालको शिर देख्न गरी हत्या गरेर तर अमृत पानका कारण राहु अमर भयो र सो घटनापछि सूर्य र चन्द्रमालाई आफ्नो शत्रु मान्न लाग्यो। सोही कारण राहुले समय समयमा सूर्य तथा चन्द्रमालाई रमाउने वा दुःख दिने गर्दछ र त्यही क्रमलाई चन्द्र र सूर्यग्रहण भन्ने पनि गरिन्छ धर्मशास्त्र अनुसार। विशेष गरी मङ्सिर 3 गते 580 वर्ष यताकै लामो चन्द्रग्रहण लाग्ने बताइएको छ। दर्शकबन्धु, नेपाली बजारमा सुनको मूल्य यो वर्षकै उच्च बिन्दुमा पुगेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले मंगलबारका लागि छापावाला सुनको मूल्य प्रति तोला 94,800 रुपियाँ तोकेको छ भने यो मूल्य गत वर्ष पुस्ताकै सबैभन्दा उच्च हो। सोमबारको कारोबार मूल्य प्रति तोला सुनको मूल्य 500 रुपियाँले महँगो भएको महासंघले जनाएको छ भने गत पुस 4 गते प्रति तोला सुनको मूल्य 95,300 रुपियाँ रहेको थियो। मंगलबार तेजाबी सुनको मूल्य 94,300 रुपियाँ कायम भएको महासंघले जनाएको छ भने सोमबार तेजाबी सुन 93,800 रुपियाँमा कारोबार भएको थियो। यस्तै चाँदीको प्रति तोला मूल्य मंगलबार 1,290 रुपियाँ पुगेको छ भने जुन सोमबारको भन्दा 10 रुपियाँले महँगो रहेको छ। विशेष गरी सुनको मूल्य यो वर्षकै उच्च बिन्दुमा पुगेको छ। दर्शकबन्धु, 12 जनगणना गर्ने क्रममा गणकहरूले प्रश्नावली मनपरी सोधेको भन्दै आदिवासी जनजाति संगठनहरूले आपत्ति जनाएका छन्। मंगलबार बिहान 10:30 बजे तथ्याङ्क विभागको कार्यालयमा आदिवासी जन्य संगठनहरूले ध्यानाकर्षण गराउँदै आपत्ति जनाएका हुन् भने विभागको महानिर्देशक नवीनलाल श्रेष्ठ र उपमहानिर्देशक हेमराज रेग्मीलाई आदिवासी जनजाति महासंघ तथा लिम्बू, तामाङ, नेवार, मगर, गुरुङ, शेर्पा, थामी लगायतका अध्यक्ष तथा पदाधिकारीहरूले गणना भइरहेको त्रुटि र असंवेदनशीलता बारेमा 5 दिनमा ध्यानाकर्षण गराएका हुन्। उनीहरूले गणना भइरहेको समयमा विभिन्न तवरले खबरदारी र सहयोग गरिरहँदा पनि तथ्याङ्क विभाग र यसका संयन्त्रहरूले प्रश्नावलीमा हेलचक्राइ गरेकाले सच्याउन आग्रह गरेका छन् भने जाति, धर्म, पुर्खाको भाषा, मातृभाषा, दोस्रो भाषा, धर्मसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नहरू र धर्म र भाषाको उत्तरहरू गणकहरू आफैले भरिदिएको जानकारी आएकोले आपत्ति जनाउँदै आदिवासी जनजाति संगठनले महानिर्देशकलाई त्यसो नगर्न निर्देशन दिन आग्रह गरेका छन्। यता महानिर्देशक निबिलाल श्रेष्ठले भनेका छन्, गणकले पनि मनपरी र व्यक्तिगत प्रश्न सोध्न नमिल्ने भन्दै उनीहरूले त्यसो गरे कारवाही हुने बताएका छन्। तालिमका क्रममा गणकहरूलाई के के सोध्न मिल्ने र के के नमिल्ने भनेर तालिम दिएको समेत उनले प्रश्न पारेका छन्। विशेष गरी जनगणनामा मनपरी प्रश्न सोधेको भन्दै आदिवासी जनजातिले आपत्ति जनाएको छ भने सच्याउन आग्रह समेत गरिएको छ। दर्शकबन्धु, मलेसियाको रोजगारी आखिर कहिले खुल्छ त? यसबारेमा सबै नेपालीको मनमा प्रश्न जागिरहेको छ। कोरोना महामारीका कारण लगातार 20 महिनादेखि नेपालीलाई मलेसियामा रोजगारीका लागि जाने ढोका बन्द रहेको छ। कम्पनीको अनुरोधमा मलेसियन सरकारको अध्यागमनबाट विशेष अनुमति पाएका श्रमिक बाहेकमा अन्य नेपाली मलेसियामा रोजगारीका लागि जान पाएका छैनन् भने कुनै पनि समय नेपाली श्रमिकको प्रमुख गन्तव्य रहेको मलेसियामा अहिले बन्द गन्तव्य बन्न पुगेको छ। खाडीका देशहरूले पूर्व वा आंशिक रूपमा श्रमिक लिन थाले पनि मलेसिया बन्द हुँदा थुप्रै श्रमिक मर्कामा परेका छन् भने मलेसियाको यही नीतिका कारण कतिपय श्रमिक मलेसियाबाट फर्किन पनि सकेका छैनन्। मलेसियाको नेपाली दूतावासबाट हालसालै फर्किएका पूर्व राजदूत उदयराज पाण्डेका अनुसार सन् 2015 ताका मलेसियामा करिब 7 लाख नेपाली श्रमिक वैध तथा अवैध कार्यरत थिए भने तर अहिले त्यो संख्या करिब 2 लाखमा झरेको पाण्डेको अनुमान रहेको छ। उनका अनुसार महामारी नियन्त्रणका लागि मलेसियन सरकारले लिएको नीतिका कारणहरूले श्रमिकहरू मलेसिया जान नपाएका हुन् भने अब महामारी साम्य हुँदै गए मलेसिया खुल्न धेरै समय नलाग्ने उनी बताउँछन्। महामारी पनि मलेसियाको रोजगारीमा उल्झनमा थियो भने मलेसियाको रोजगारीमा जाने श्रमिक मेडिकल भिसा सहजीकरण भिसेन बायोमेट्रिकल लगायतका नाममा अतिरिक्त शुल्कसहित लिएको सिन्डिकेटेड अन्त्य हुनुपर्ने भन्दै नेपाल सरकारले 12 जेठ 2075बाट श्रमिक पठाउन बन्द समेत गरेको थियो। पूर्व राजदूत पाण्डे भने विदेशी श्रमिकका लागि छिट्टै मलेसिया खुल्ने बताउँछन्। मलेसियाका रोजगारदाता कम्पनीले सरकारलाई श्रमिक अभावले अर्थतन्त्रमा नै पर्ने असर भन्दै खुला गर्न दबाव बढाएका छन् भने पाण्डेले भनेका छन्, अब धेरै समय मलेसियाको रोजगारी बन्द अवस्थामा रहन सक्दैन भन्दै बताइएको छ र साथमा मलेसियाको रोजगारी जनवरीमा खुल्ने बताइएको छ। दर्शकबन्धु, नेपाली राष्ट्रिय महिला क्रिकेट टिमले पहिलो पटक कतारसँग टी-20 विश्वकप अन्तर्राष्ट्रिय सिरिज खेल्दैछ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले 2019 देखि महिला टिमको टी-20 खेललाई पनि अन्तर्राष्ट्रिय मान्यता दिएपछि नेपालको महिला टिमले पहिलो पटक टी-20 सिरिज खेल्न लागेको हो। आइसिसी टी-20 विश्वकपमा एसिया छनौटमा खेल्नु अघि तयारी स्वरूप नेपालले कतारसँग 3 खेलको सिरिज खेल्दैछ भने सिरिजको पहिलो खेल आज हुँदैछ। सिरिज खेल्न नेपाली टोलीले आइतबार नै कतारको दोहा पुगिसकेको छ। खेल दोहा स्थित West End Park International Cricket स्टेडियममा नेपाली समय अनुसार दिउँसो 3:45 बजे सुरु हुनेछ भन्दै बताएको छ भने नेपालले बुधबार दोस्रो र बिहिबार तेस्रो खेल खेल्नेछ भने शुक्रबार युएई प्रस्थान गर्नेछ। सन् 2023मा दक्षिण अफ्रिकामा हुने महिला टी-20 विश्वकपको रोड म्यापको रूपमा रहेको एसिया छनौटमा नेपाल र युएई सहित मलेसियामा हङकङ, भुटान र कुवेतले प्रतिस्पर्धा गर्नेछन् भन्दै बताइएको छ। छनौट प्रतियोगितामा नोभेम्बर 22 देखि 28 सम्म हुनेछ भने नेपालले पहिलो खेल नोभेम्बर 22मा हङकङसँग खेल्नेछ भने सिंगल लिगको खेलपछि शीर्ष स्थानमा रहने टिम ग्लोबल क्वालिफायरमा पुग्नेछ भन्दै बताइएको छ। विशेष गरी पहिलो पटक टी-20 अन्तर्राष्ट्रिय सिरिज नेपाली महिला टिमले खेल्दैछ। दर्शकबन्धु, प्रधान न्यायाधीशसँग असन्तुष्ट न्यायाधीशहरूको समूहबाट अलग भएका सर्वोच्च अदालतका 4 न्यायाधीश नियमित इजलासमा फर्किएका छन्। न्यायाधीश बमकुमार श्रेष्ठ र मनोज कुमार शर्मा तथा न्यायाधीश तेजबहादुर केसी र कुमार रेग्मीको संयुक्त इजलासले बन्दी प्रत्यक्षीकरण भएका मुद्दामा सुनवाई गरेका छन्। विशेष गरी सर्वोच्चका 4 न्यायाधीश इजलासमा फर्किएका छन् भने नियमित मुद्दाको सुनवाई हुन थालेको छ। दर्शकबन्धु, राजेश हमालको कमब्याक फिल्म सत्यम छायाङ्कनमा जान अब केही दिन मात्र बाँकी रहेको छ, तर फिल्ममा कलाकार निस्कने र भित्रने क्रम भने अझै जारी रहेको छ। फिल्मको मुख्य अभिनेत्रीका रूपमा सबैभन्दा पहिले उपासना सिंह ठकुरीलाई लिएको थियो। विविध कारणले उपासनाले फिल्ममा काम गर्न नसक्ने भएपछि उनको ठाउँमा अर्कै अभिनेत्री मल्लिका महतलाई लिएको थियो भने फिल्मको वर्कसपमा सहभागी भइरहेकी मल्लिका पनि अन्तिम समयमा आएर सत्यमबाट बाहिरिएकी छन्। पढाइका कारण मल्लिकाले सुटिङ गर्न नभ्याउने बताइएको छ भने मल्लिकाले छोडेपछि उनको ठाउँमा फेरि उपासनालाई लिएको छ। पहिले उपासनाको समय नमिलेकाले फिल्म खेल्न नभएको र अहिले उनको बाँकी काम सकिएको र सत्यमलाई समय दिन भ्याउने भएपछि उनलाई नै लिएको निर्माण टोलीले जनाएको छ। शङ्कर कार्कीको निर्देशन तथा रेशम सापकोटाको निर्माण रहेको फिल्ममा राजेश बाहेक अनुविक्रम शाही, पल्सा, निलम चन्द लगायतका कलाकार यसअघि नै फाइनल भइसकेका छन्। विशेष गरी सत्यममा फेरि उपासनाको इन्ट्री भएको छ। दर्शकबन्धु, कोरोना भाइरसबाट एक दिनमा रुसमा 38,000 भन्दा बढी संक्रमित भइरहेका बेलामा चीनमा भने 52 जना मात्रै नयाँ संक्रमित भेटिएका छन्। चिनिया समाचार संस्थाहरूले आज दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा चीनभरमा 52 जना मात्र नयाँ कोरोना संक्रमित थपिएका छन्। नयाँ थपिएका मध्ये पनि देशभित्रबाटै संक्रमित भएका भए 32 जना मात्रै रहेको राष्ट्रिय स्वास्थ्य आयोगले जनाएको छ। आन्तरिक रूपमा संक्रमित भएका मध्ये 25 जना लियोनिङका रहेका छन् भने 2 जना हेइलोइङजियाङ र 1 जना हेबेई र युएनका रहेको बताइएको छ। तर सोही अवधिमा रुसमा भने 38,420 जना नयाँ कोरोना संक्रमित देखिएको रुसी अधिकारीहरूको भनाइरहेको छ भने यससँगै रुसमा कोरोना भाइरसबाट अहिलेसम्म संक्रमितको कुल संख्या 91,09,094 पुगेको छ। रुसमा पछिल्लो समय लगातार औसतमा 40,000 मानिसको कोरोना भाइरसबाट संक्रमित भएको पाइएको छ, तर 40,000 भन्दा कम संक्रमित देखिएको आज तेस्रो दिन हो भन्दै बताइएको छ। विशेष गरी रुसमा एकै दिन 38,000मा कोरोना संक्रमण देखिएको छ भने चीनमा 52 जना भेटिएका छन्। दर्शकवृन्द, युरोप र एसियामा गम्भीर प्रकृतिको बर्ड फ्लू देखा परेको छ। प्राणी स्वास्थ्य सम्बन्धी विश्व स्वास्थ्य संगठन समक्ष पेश गरिएको पछिल्लो रिपोर्टमा युरोप र एसियामा बर्ड फ्लू फैलिन थालेको उल्लेख गरिएको छ भने सोमबार दक्षिण कोरियाको चुङचेउमुकडस्थित एक कुखुरा फार्ममा बर्ड फ्लू देखा परेको छ भने बर्ड फ्लू देखा परेपछि उक्त फार्ममा रहेका 7,70,000 कुखुरा मारिएको समाचारमा बताइएको छ। त्यस्तै उत्तर पूर्वी जापानको एक फार्ममा समेत यस वर्षको युद्धमा पहिलो पटक H5N नामक बर्ड फ्लू उपप्रजाति देखा परेको छ भन्दै बताइएको छ। युरोपका कतिपय मुलुकमा समेत बर्ड फ्लू देखा परेको छ भने नर्वेको रोजरल्यान्ड क्षेत्रमा 7,000 चराचुरुङ्गीमा H5N1 bird flu देखा परेको OIEA ले जनाएको छ। विशेष गरी शरद ऋतुमा बसाइसराई गरेर आउने चराबाट बर्ड फ्लू सर्ने गरेको पाइन्छ भने एन्टवर्प क्षेत्रमा एक जंगली हाँसमा निकै संक्रामक बर्ड फ्लू देखा परेपछि बेल्जियम सरकार सतर्क बनेको र कुखुरालाई भित्रै राख्न आदेश समेत दिएको छ। यसअघि अक्टोबर महिनामा फ्रान्स र नेदरल्यान्डका कुखुरा फार्ममा समेत सतर्कता अपनाइएको थियो। OIE समक्ष पेश गरेको पछिल्लो प्रतिवेदनबाट बर्ड फ्लू भाइरस तीव्र रूपले पुनः फैलिन थालेको प्रश्न हुन्छ। यसअघि देखा परेको बर्ड फ्लूका कारण कुखुरा र हाँससहित करोडौं चराचुरुङ्गीलाई मारिएको थियो भने पछिल्लो पटक पुनः बर्ड फ्लू देखा पर्न थालेपछि सरकार र कुखुरा व्यवसायीहरू सतर्क बन्न थालेका छन्। विशेष गरी युरोप र एसियामा बर्ड फ्लू फैलिएको छ भने दक्षिण कोरियामा झण्डै 8 लाख कुखुरा मारिएको छ।
दर्शकबन्धु, नेकपा एमाले प्रदेश 1 को प्रदेशसभामा बैठक स्थगित गर्न प्रस्ताव गरेको छ। प्रदेशसभाको मंगलबार बोलाइएको बैठकमा मुख्यमन्त्री राजेन्द्र राईले विश्वासको मत दिने तयारी गरेका छन् भने त्यसअघि बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा एमाले विप्लव समूहले गरेको बन्दका कारण सांसदहरू आउन नसकेको भन्दै बैठक स्थगित गर्न माग समेत गरिएको छ। तर सत्तारूढ दलहरूले बैठक रोक्न सहमत भएनन्। यदि बैठक बसे आफूहरू सहभागी नहुने एमाले प्रमुख सचेतक बुद्धिकुमार राजभण्डारीले बताएका छन्। विशेष गरी प्रदेश 1मा बैठक रोक्ने एमाले प्रस्ताव सत्तारूढ दलहरूले मानेका छैनन्। दर्शकबन्धु, शिलान्यास भएको 2 वर्षमा पनि सिस्ने खोला दहचोक नागढुङ्गा सुरुङमार्ग आयोजनाको मुआब्जा विवाद सुल्झिएको छैन। यसका कारण आयोजनामा सुरुङसहित बाहिर गर्नुपर्ने फ्लाइओभर र मूल सडकसम्म जोड्ने पहुँच सडक निर्माणको काम प्रभावित बन्ने अवस्था रहेको छ भने सुरुङभित्र र बाहिर समानान्तर ढङ्गले काम नभएपछि विवाद समाधानका लागि सरकारले सक्रियता भने देखाएको छ। सोमबार जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट भएको वार्तामा प्रभावित जग्गाधनीहरूले मुआब्जा सहमत जनाएको दावी आयोजनाले गरेको छ। आयोजना प्रमुख नरेशमान शाक्यले सुरुङमार्गको दहचोकतर्फ करिब 10 रोपनी जग्गाको मुआब्जा सहमति जुटेको बताएका छन् भने के कस्तो सहमति भयो भनेर पछि सार्वजनिक गर्छौं, एक दुईजना जग्गाधनीले सहमति पत्रमा हस्ताक्षर गर्न बाँकी छ भन्दै उनले भनेका छन्। फ्लाइओभरको जग्गाको काम सुरु गर्न सकिने अवस्था बनेको छ। गत 21 साउनमा राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिले नागढुङ्गा सुरुङमार्ग आयोजनाका कारण विस्थापित भएकाहरूको व्यवस्थापन गर्न सरकारलाई निर्देशन दिएको थियो। समितिको बिहिबार बसेको बैठकले पनि सुरुङमार्गमा जग्गाधनी सम्बन्धी विषय मिलाउनु पर्ने देखिएको भन्दै तत्कालीन मूल्य अनुरूप विस्थापितहरूको व्यवस्थापन गर्न निर्देशन दिएको थियो भने काठमाडौँका प्रमुख जिल्ला अधिकारी मालपोत र आफे कार्यालयलाई चन्द्रागिरी नगरपालिकासँग समन्वय गरी समस्या समाधान गर्न निर्देशन दिएपछि नयाँ मुआब्जा निर्धारण गरेर स्थानीयलाई मनाउने प्रयास समेत गरिएको छ। विशेष गरी नागढुङ्गा सुरुङमार्ग आयोजनामा अझै मुआब्जाको उल्झन रहेको छ। दर्शकबन्धुसँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।